हेलो।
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 हजुर।
ए सुन्नु न।
हजुर।
ए तपाईँकोमा यो मैले हेर्नु न रिचार्ज गरेको होइन, तपाईँकोमा झुकेर रिचार्ज भएछ क्या। त्यो पठाइदिनु न, रिचार्ज गरेको थिएँ कि मैले 100 रुपियाँको, तपाईँकोमा गएछ क्या नम्बर मिस्टेक भएर।
के भएछ? मेरोमा?
अँ झुकेर गएछ, त्यो पठाइदिनु न।
तर म्यासेज आएको छैन त।
हजुर?
म्यासेज आयो भने पठाइदिन्छु। को बोल्नुभयो होला?
म रबिन बोलेको कि, मेरो नामसँग के सरोकार भयो? तपाईँकोमा झुकेर गएछ क्या, मैले अघिल्लो भर्खर हालेको तपाईँ।
मेरोमा आएको छैन, आयो भने म हालिदिन्छु, ढुक्क हुनुहोस्।
कस्तो आएको छैन? आइसक्यो नि तपाईँकोमा, मैले यहाँबाट हालेको तपाईँको नम्बर लास्टमा 55 हाल्नु पनि 54 भएछ क्या।
34, 34 होइन, मेरो 54 हो।
त्यही त, 55 हाल्नु पनि 54 भएछ क्या लास्टमा।
ए ल, म हेरेर पठाइदिइहाल्छु ल।
त्यो छिटो गरिदिइहाल्नु त छिटो।
हस् हस् हस्।
ल ल ल, झुकेर गएछ अब कसरी, ल छिटो पठाइदिनु। फेरि एकताल गरौँ न होइन, के छ र।
हेलो।
खोइ त हालिदिनु भएन त।
हजुर, को मलाई के झुक्याउनु भएको, को बोल्नुभयो भन्नु त?
होइन, तपाईँकोमा मेरो झुकेर आएछ कि, मैले ब्यालेन्स मेरोमा हालेको होइन, तपाईँकोमा झुकेर गएछ अनि त्यो पठाइदिनु न भनेको।
हजुर। छैन छैन, मेरोमा आएको छैन।
अब कस्तो आएको छैन? यहाँदेखि गइसक्यो, अब तपाईँकोमा आएको छैन भन्नुहुन्छ। तपाईँको नम्बर यसमै हालेको क्या, मैले चेक गरेर गरेको तपाईँलाई।
मलाई को यसरी उल्लु किन बनायो यार?
उल्लु बनाएको? अब तपाईँलाई उल्लु बनाउने भए तपाईँलाई म फोन गरी
मेरोमा आएकै छैन त, अनि म्यासेज आएमा त्यो कसरी पैसा पठायो? मेरोमा जम्मा 0 0 रुपियाँ ब्यालेन्स छ यार।
के लोन सोन लिनु भएको थियो होला नि त तपाईँले?
लोन लिएको छ, लोन कटेको पनि त म्यासेज आउनु परेन, केही म्यासेज नै आएको छैन।
अब त्यो लोन कटिसकेपछि अनि के पचाउनु खोज्नु भयो क्या हो तपाईँले?
के अरे?
पचाउनु खोज्नु भयो क्या हो? हेलो।
के पुलिस केस गर्न लाग्नु भयो? पुलिस केस गर्दा हुन्छ।
के अरे?
पुलिस केस गर्न लाग्नु भयो?
के पुलिस केस गर्ने? मलाई 100 रुपियाँको लागि पनि पुलिस केस गर्ने हो र तपाईँ? अब त्यो पैसा चाहिँ पठाइनँ, धेरै के वाद विवाद गर्नु तपाईँसँग?
मेरोमा आयो भने म पठाइदिन्छु, आएको छैन हजुर, ढुक्क हुनुहोस्।
कस्तो कुरा गर्नुभएको तपाईँले? यहाँबाट आइसक्यो, तपाईँकोमा आएको छैन भन्नु मिल्छ तपाईँले? त्यसो नगरिदिनु न हौ, यहाँ इम्पोर्टेन्ट कल गर्नु छ क्या दाइ। कस्तो कुरा गर्नुभएको तपाईँले?
ल ल, म हालिदिइरहेको छु ल।
छिटो हालिदिनु न त, हालिदिन्छु हालिदिन्छु मात्रै भन्नुहुन्छ, फेरि काट्दियो यार। ए लास्ट एकचोटि फेरि ट्राई हानिदिउँ न त होइन, के छ र?
हेलो।
अँ हेर्नुभयो?
हेरिसकेँ।
अनि खोइ त हालिदिनु भएन नि त।
म आएको रहेछ, म त पठाउँदिनँ।
के अरे?
आएको रहेछ यहाँ पैसा, म पठाउँदिनँ। मेरोमा थिएन, धन्दा राम्रो भयो।
कस्तो कुरा गर्नुभएको तपाईँले?
कस्तो कुरा गर्नुभएको?
अँ अब त्यो
रिचार्ज गर्ने बेला नम्बर आउँदैन, मोबाइल किन चलाएको?
के अरे? अब तपाईँको मान्छेको झुकिन सक्दैन मान्छेले।
रिचार्ज गर्ने नम्बर। ए हो, धन्यवाद पैसा हालिदिएकोमा ल।
अँ त्यो चाहिँ पठाइदिइहाल्नु न अब, त्यस्तो भनेर कहाँ हुन्छ?
ए हो र, हुँदैन र?
कस्तो कुरा गर्नुभएको तपाईँले? राम्रोसँग कुरा गर्दाखेरि तपाईँ यसरी रिसाउनुहुन्छ? झन् तपाईँलाई म फोन गरेर तपाईँले मेरो ब्यालेन्स सकेर फोन गरेर तपाईँलाई फेरि भन्दैछु यार।
मेरोमा रिचार्ज आएको छैन। छैन।
ल अब फेरि आएको छैन अहिले, अब मैले फेरि राम्रोसँग अहिले भर्खर आएको भन्नुभएको नि तपाईँले।
छैन आएको, तिनचोटि गर्नु त्यो एउटा आएको छ भन्दा।
बाबा रिचार्ज चेक कलै नगर्न पाइकन 10 चोटि फोन गरेर कहाँबाट हेर्न मिल्छ त?
ए तिनचोटि, अब चारचोटि गर्दाखेरि फेरि आएको छ भन्नुहुन्छ।
अनि म्यासेज नै आएको छैन यार।
अब कस्तो कुरा गर्नुहुन्छ? त्यो हाल्न चाहिँ हालिदिनु न, कस्तो ल्याङल्याङ नगर्नु न। मैले 100 रुपियाँको लागि कस्तो मर्न खोज्नु भएको तपाईँ?
फेरि छोटो मातृभाषा युज गर्नु नपरोस् यहाँले।
के अरे?
आएको छैन, फोन राख्नु होला।
ए त्यस्तो भनेर हुन्छ? अब त्यो के पचाउन खोज्नु भएको नि अगाडि नै भन्नु, पचाउन खोजेको भनेर होइन। अब मान्छेको हात हो होइन, झुकिन सक्छ अब।
हुन्छ फेरि अनि माता नम्बर छैन आज भन्नुभयो भने आएकै छैन यार त्यसै।
के भन्नुभएको? ल फेरि काट्दियो यार, फोनै काट्दियो।